राजेन्द्र लिङ्गदेनले रोस्टममै च्याते भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका। संसद भवन र मन्त्रालय घेराउ गर्ने सांसद हृदयराम थानीको चेतावनी। स्थानीय तहका कृषि प्राविधिकका लागि संघले पठायो न्यून बजेट। संसदका कर्मचारीको माग, घर भाडा बढाइयोस्, बजेट नदिएको भन्दै संसदमा ज्ञानेन्द्र शाहीले सम्झिए गीत कर्णाली पारी छैन खेतबारी। तेलगंगा क्षेत्रको संरचना हटाउन पशुपति क्षेत्र विकास कोषको सूचना। प्रोत्साहन भत्ता माग्दै संसदका कर्मचारी धरनामा। सर्वोच्चको आदेश विरुद्ध अनसन बस्ने डाक्टर गोविन्द केसीको चेतावनी। स्रोतको अभावले नेपाललाई ऋण भुक्तानीमा पनि समस्या परेको छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनले हरायो। सेयर कारोबारको आम्दानीमा 39% सम्म कर लगाउन मल्लिक समितिको सिफारिस। एक दर्जन बढी मौसमजन्य विपद घटनाको पूर्व सूचना प्रवाहको तयारी। आइडिए 21 बैठक सुरु, प्रधानमन्त्री प्रचण्डले गरे उद्घाटन। सुनको भाव स्थिर, चाँदी महँगियो। आज कतिमा भइरहेको छ कारोबार, यसबारेमा पनि पुरै जानकारी। सेवा सुविधा माग गर्दै संसदका कर्मचारीहरू धरनामा के के माग गरेका छन्, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। इनार सफा गर्दै कसरी मर्नुपर्ने अवस्था नआओस् भन्दै कंग्रेस सांसद विश्वप्रकाश शर्माको भनाई। झापा मोरङ सुनसरीका केही स्थानमा भारी वर्षा, तटीय क्षेत्रमा सतर्क रहन आग्रह। संसदमा उठ्यो कर्मचारीले भत्ता नपाएको विषय। लुक्लामा 10 दिनदेखि ठप्प भयो हवाई उडान। कठिनाईपूर्वक प्राप्त गरेका विकासका लाभहरू उल्टिने जोखिममा छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। झापाका केही स्थानमा भारी वर्षा, आज कहाँ कहाँ पानी पर्नेछ, मौसम सम्बन्धी पनि पुरै जानकारी। काठमाडौँमा सुरु भयो विश्व बैंक समूह अन्तर्गतको आइडिया बैठक, 61 देशका 20 बढी प्रतिनिधि सहभागी। राष्ट्रपति रामचन्द्र पौडेललाई जर्मनीद्वारा गार्ड अफ अनरको सम्मान। कालोपट्टि बाँधेर संसदका कर्मचारीले घेरे महासचिवको कार्यालय। जर्मनी र जापानमा नेपाली कामदार पठाउने विषय कार्यविधिमै अड्कियो। मापसे गरेर होहल्ला गर्ने कार्यालय प्रमुख दाहाल प्रहरी निगरानीमा। कर्णाली प्रदेशका सडकलाई बजेट नछुट्याए संसद भवन घेराउ गर्ने सांसद थानीको चेतावनी। भारतसँग वार्ता गरेर लक्ष्मणपुर बाँध खुल्लै राख्न माग। अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण। राष्ट्र अध्यक्ष र सरकार प्रमुखको विदेश भ्रमण बारेमा संसदलाई जानकारी गराउन माग। सरकारले जथाभावी बजेट खर्च गरेर जनताको करको दुरुपयोग गर्यो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको असन्तुष्टि। आणविक हतियारको महिलामा भारतले पाकिस्तानलाई उछिन्यो, चीनभन्दा धेरै पछाडि। गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा हेर्न नमिल्नेमा के गृहमन्त्री निलम्बनमा पर्दैछन् त, सर्वोच्चले के भन्यो, यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा हेर्नुहोस्। मेलम्ची आयोजनाले हेडबक्स चार्ने प्रक्रिया सुरु गर्यो। एकीकृत समाजवादीको महाधिवेशन, मतदाता नामावली आज प्रकाशन हुँदै। पहिरोले डुम्रे बेसी सहर सडक अवरुद्ध। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रस्ताव, सांसदलाई मन्त्री नबनाउन निर्वाचन प्रणाली फेरौं, प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गरौं। एमाले सांसद रघुजी पन्तको प्रश्न, देशको अर्थतन्त्र संसदको पत्रिका पनि कटौती गर्ने अवस्थामा पुगेको हो। राष्ट्रपति र प्रधानमन्त्रीको विदेश भ्रमणबारेमा सदनलाई जानकारी गराउन कंग्रेस सांसद प्रदीप पौडेलको माग। रवि लामिछानेको पार्टीका मन्त्रीहरूले राजीनामा खल्तीमा बोकेर हिँड्नुपर्ने यो कस्तो बजेट, सांसद दीपक बहादुर सिंहले यसबारेमा उठाए प्रश्न। बजेट बहिष्कार गर्ने सांसद अमरेश कुमार सिंहको घोषणा। काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थ बिक्री सहज बन्दै। रघुवीर महासेठलाई ज्ञानेन्द्र शाहीको प्रश्न, तपाई नेपालको मन्त्री हो कि धनुषाको? नेपालले हार्दा मेरो व्यक्तिगत 100 विकेट पनि व्यर्थ भयो भन्दै क्रिकेटर सन्दीप लामिछानेको भनाई। समस्याग्रस्त सहकारी छानबिन विशेष समितिको बैठक जारी। गृहमन्त्री रवि लामिछाने बारेमा के निर्णय भयो, यसबारेमा पनि पुरै जानकारी। मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री प्रचण्ड को को मन्त्री बन्दैछन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। र सूर्य थापालाई नै फ्लप कुहाउने नेता रिजालको अभिव्यक्ति। गिरिबन्धु टी स्टेटमा सर्वोच्चको फैसलामाथि संसदीय छानबिन गर्नुपर्ने माग, यसबारे पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। कालोपट्टि बाँधेर संसदका कर्मचारीले महासचिवको कार्यालय घेरेको प्रसङ्गबाट। संघीय संसद सचिवालयका कर्मचारीहरूले संसदका महासचिवको कार्यालय घेराउ गरेका छन्। आज नयाँ बानेश्वर स्थित महासचिव पद्य प्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै कर्मचारीलाई सेवा सुविधाको व्यवस्था गर्न माग गरेका हुन्। संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरे बापत सेवा सुविधा भत्ता लगायत थप गर्न माग गर्दै उनीहरूले धरना दिएका हुन्। बिहान 10 बजेदेखि बिहान 11 बजेसम्म धरना दिएको संघीय संसद सचिवालयका कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेले हामीलाई जानकारी दिनुभएको छ। संसदका कर्मचारीहरूले गत जेठ 29 गते चरणबद्ध रूपमा आन्दोलन गर्दै आएका छन् भने पूरा गर्ने एक हप्ते अल्टिमेटम दिएका उनीहरूले माग पूरा नभएपछि दोस्रो चरणको आन्दोलन थालेका छन्। कर्मचारीहरूले हातमा कालो पट्टी बाँधेर संसदमा काम गरिरहेका छन्। माग पूरा नभएसम्म शान्तिपूर्ण आन्दोलन जारी रहने कर्मचारी युनियनका अध्यक्ष बेलबासेले जानकारी दिए। प्रतिनिधि सभाको बैठक सुरु भएपछि कर्मचारी धरनामा छाडेर नियमित काममा फर्किएका छन्। सेवा सुविधा माग गर्दै संसदका कर्मचारीहरू धरनामा बसेका छन् भने उक्त धरनामा के के माग गरिएका छन् र ती 11 माग के कस्ता रहेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, संसद सचिवालयका कर्मचारीको माग यस प्रकार छन्। नम्बर 1, संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधिक गरी अनुसूची 12लाई समयानुकूल परिमार्जन गर्नुपर्ने। नम्बर 2, संघीय संसदका काम कारबाही तोकिएको कार्यालय समयभित्र मात्र सञ्चालन नहुने भएकाले सचिवालयमा कार्यरत कर्मचारीहरूले अतिरिक्त समयमा समेत काम गर्नुपर्ने अवस्था रहेको छ। नेपाल आईएलओ कन्भेन्सन 1930 को पक्ष राष्ट्र भएकाले उक्त कन्भेन्सनको नम्बर 30 को आर्टिकल 3 को व्यवस्था बमोजिम अतिरिक्त समय काम लगाए बापतको अतिरिक्त प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्ने। नम्बर 3, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको मिति 2080 साउन 18 गतेको निर्णय अनुसार गठित समितिहरूले पेश गरेका प्रतिवेदनहरू आवश्यक परिमार्जन सहित यस आर्थिक वर्षभित्रै स्वीकृति गरी कार्यान्वयन गर्नुपर्ने। नम्बर 4, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले नियमावलीमा संशोधन गरी सचिवालयका स्थायी दरबन्दीमा कार्यरत रहेका विक्रमसम्म 2059 देखि तलबमान कायम हुन नसकेका हलुका सवारी चालक तथा कार्यालय सहयोगीहरूको छैटौं तहको तलबमान कायम गरिनुपर्ने। सो गर्न नसकेमा अवकाश हुनुभन्दा एक महिना अगावै हलुका सवारी चालकलाई हेभी सवारी चालक तथा कार्यालय सहयोगीलाई राजपत्र अङ्कित द्वितीय श्रेणीमा बढुवाको सुनिश्चितता गर्नुपर्ने। नम्बर 5, संघीय संसदका पदाधिकारीहरू तथा सदस्यहरूको तलबमानमा मर्यादा क्रम अनुसार समयानुकूल संशोधन गरिनुपर्ने तथा समिति र उपसमिति बैठक सञ्चालन कार्यविधिलाई समयानुकूल गर्नुपर्ने। नम्बर 6, संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 13 मा उल्लिखित संघीय संसद विकास कोष सम्बन्धी व्यवस्था कार्यविधि बनाई तुरुन्तै कार्यान्वयन गर्नुपर्ने। नम्बर 7, संघीय संसद सचिवालय सम्बन्धी ऐनको दफा 106 मा रहेको कर्मचारी कल्याण कोषको तत्काल स्थापना र सञ्चालन गर्न समिति गठन गर्नुपर्ने। नम्बर 8, संघीय संसद सचिवालयका कर्मचारी प्रशासन नियमावली 2065 को नियम 112 को व्यवस्थालाई मापदण्ड बनाई स्पष्ट र व्यावहारिक सूचकका आधारमा कार्यान्वयन गर्नुपर्ने। नम्बर 9, संघीय संसद सचिवालयका प्राविधिक समूहमा कार्यरत कर्मचारीहरूका लागि प्राविधिक ग्रेड, जोखिम भत्ता तथा विशेष बीमाको व्यवस्था गर्नुपर्ने। नम्बर 10, संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावलीको नियम 131 को उपनियम 2 मा भएको बीमाको व्यवस्थालाई सम्पूर्ण कर्मचारीहरूका लागि एकरूपताको व्यवस्था गर्नुपर्ने। नम्बर 11, सचिवालयमा कार्यरत करारका कर्मचारीहरूलाई बजेट प्रोत्साहन तथा नेपाल सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने। दर्शक महानुभावहरू, धरनामा बसेका संसदका कर्मचारीहरूले यी 11 माग राखेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन माग गरिएको रिटको पेशी न्यायाधीश द्वय मनोज कुमार शर्मा र विनोद शर्माको इजलासमा तुकी पनि हेर्न नमिल्नेमा परेको छ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको रिटमा आज पहिलो नम्बरमा पेशी तोकिएको थियो भने रविका तर्फबाट बहस गर्न लागेका रमेश बडाल र मनोज कुमार शर्मा विगतमा एउटै ल फर्ममा रहेकाले शर्माले मुद्दा हेर्न नमिल्ने भएको थियो। यससँगै मुद्दा सुनवाई नै नभई स्थगित भएको छ। रिटमा गृहमन्त्री लामिछानेलाई सहकारी ठगी प्रकरणमा जोडेर निलम्बनको माग गरिएको छ। महाधिवक्ता कार्यालयले गृहमन्त्री लामिछानेलाई सहकारी ठगीमा क्लिनचिट देखिने पत्र दिएको थियो भने उक्त पत्रमा लामिछानेका विरुद्ध कुनै पनि अदालतमा अभियुक्त नभएको र अनुसन्धान पनि नभएको भनिएको थियो। उक्त पत्र संसददेखि राजनीतिक दलको बैठकमा गृहमन्त्री लामिछानेले पेश गर्दै आफू कुनै पनि ठगीमा संलग्न नभएको जिकिर गरेपछि पत्र विवादमा परेको थियो। उक्त पत्रलाई पनि बदर गर्नुपर्ने र लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा पूरक जाहेरी परेको र अन्य अदालतमा पनि अभियोग पत्रमा नाम उल्लेख भएको दावी गर्दै निलम्बनमा माग गरिएको थियो। यसअघि रिटमा एकल इजलासले कास्कीको जाहेरी माग गरेको थियो भने संयुक्त इजलासले जेठ 28 गते रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्र मगाएको थियो। बहसका क्रममा निवेदकहरूले उनी विरुद्धका सबै विवरण मगाउनु पर्ने भनी कुरा उठाएका थिए। इजलासले निवेदकका कानुन व्यवसायी र सरकारी वकिलको कुरा सुनेपछि रूपन्देहीको अभियोग पत्र माग गरेको थियो। आज उनी सुनवाईले अन्तरिम आदेश बारेमा निर्णय गर्ने भनी पनि पेशी फेरि नयाँ तोकिने भएको छ। र दर्शक महानुभावहरू, आज गृहमन्त्री लामिछानेको मुद्दा हेर्न नमिल्नेमा परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभाको रोस्टममै भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका च्यातेका छन्। आज प्रतिनिधि सभा मन्त्रालयगत बजेटमाथिको छलफलमा भाग लिँदै उनले बजेट पुस्तिका च्यातेका हुन्। सामान्यतया म आफूलाई हेर्दा कम आक्रोश पोखे, कम रिसाउने मान्छे हो। रिस उठ्छ कहिलेकाहीँ, तर एकछिनपछि सेलाउने र मन बुझाउने ठान्छु। तर जब भौतिक पूर्वाधार मन्त्रालयको बजेटको पुस्तिका हातमा पर्यो त्यो दिनदेखि म यसरी तातिएको छु कि यसरी च्यातेर हुइराउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुइराउनु पर्ने हो, त्यहाँ नहुर्याएर यहाँ राख्छु मैले भन्दै उनले भने। अध्यक्ष लिङ्गदेनले बजेट पुस्तिका च्यातेपछि विपक्षी दलका सांसदहरूले टेबुल ठोकेर समर्थन गरे। लिङ्गदेनले भौतिक पूर्वाधार मन्त्रालयको बजेटमा आक्रोश आफूमा मात्रै नरहेको बताए। यो मेरो मात्रै मनको कुरा होइन, अहिले त्यस्तो कुनै पनि नाप्ने चिज रहेछ भने यो हलभित्र रहेका जुनसुकै पार्टीको भए पनि चारवटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो भन्दै उनले भने। सामान्य लास पनि नराखेर राज्य स्रोतमाथि मनपरी गरेको लिङ्गदेनले बताए। यो कति दिन सहेर बस्ने हो भन्ने प्रश्न गर्दै उनले जिल्लाको नाम धेरै राखेको भनेर टिप्पणी हुन्छ भनेर ठेगाना समेत नलेखेर योजनामा बजेट राखेको भन्दै आक्रोश पोखे। मन्त्रीको गोजीबाट निस्कने चिरकटोबाट योजना पर्ने प्रवृत्तिले वर्तमान व्यवस्थामाथि नै संकट पैदा गर्दै लगेको उनले बताए। यो व्यवस्था, यो राज्य प्रणाली काम लाग्दैन भनेर हामीले भनिराखेका छौँ। यसलाई पुष्टि गर्नुभएको छ। यसलाई चाँडो भत्काउन आफै सहयोगी बन्नु भएको छ। अध्यक्ष लिङ्गदेनले भने। आफूहरू जनताको मत लिएर आएको उल्लेख गर्दै उनले उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठलाई सोधे, कसैको क्षेत्रमा तपाईँको मन्त्रालयबाट एउटा पनि योजना पर्नु नपर्ने, एउटा निर्वाचन क्षेत्रमा अर्बौं पर्नुपर्ने के कारण हो? कुन विधि कुन तरिकाले हो? यो कुरा भन्नु पर्यो, थाहा दिनु पर्यो। मन्त्री महासेठले बजेट बनाउँदा विधि भत्काएको उनले बताएका छन्। अर्कोले पनि मन्त्री बन्न ढुकेर बस्नुभयो, बैठकपछि त्यस्तै गर्नुभयो, तपाईँले देशका विधि भत्काउने काम गर्नुभएको छ भन्दै उनले भने। लिङ्गदेनले यो व्यवस्था रहेसम्म यस्ता विकृति देखिरहने बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद हृदयराम थानीले कर्णाली प्रदेशमा सडक निर्माणका लागि बजेट नछुट्याए संसद भवन र भौतिक पूर्वाधार मन्त्रालय घेराउ गर्ने चेतावनी दिएका छन्। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थानीले सरकारले कर्णाली प्रदेशका विभिन्न सडकहरू स्तर उन्नतिका लागि बजेट नछुट्याएको भन्दै आपत्ति जनाएका हुन्। उनले सरकारले यसैगरी कर्णाली प्रदेशलाई अपेक्षा गरेमा कर्णाली प्रदेश सरकारले संसद भवन घेराउ गर्ने चेतावनी दिएका छन्। कर्णालीलाई सरकारले विभेद गरेको भन्दै उनले प्रश्न गरे, गाडी धकेल्दै कहिलेसम्म हामी हिँडिरहने हो? समानुपातिक विकास भनेको यही हो। उनले सरकारकै कारण कर्णाली प्रदेशका राजमार्गहरू मृत्यु मार्ग बनेको आरोप लगाएका छन्। समानुपातिक बजेट दिन्छु भनेको कुरा कर्णालीलाई मृत्यु राजमार्ग वहन गर्न दिएको हो। उनले प्रश्न गर्दै चेतावनी दिए, यही तरिका हो भने कर्णालीका सांसदहरूले संसद घेराउ गर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ भन्दै उहाँले चेतावनी दिनुभयो। दर्शक महानुभावहरू, सूर्य थापाले नै फ्लप खुवाउने नेता रिजालले चर्को अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, सर्वोच्चको फैसलामाथि नै संसदीय छानबिन समिति बनाउनु पर्ने माग गरिएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। एमाले नेता विष्णु रिजालले गिरिबन्धु टी स्टेट जग्गाको सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलामाथि संसदीय छानबिन गर्नुपर्ने तर्क गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत नेता रिजालले संसदबाट पारित कानुन बमोजिम गरिएको कामलाई अवैध भनिएको भन्दै सर्वोच्चको फैसलामाथि छानबिन गर्नुपर्ने बताएका हुन्। उनले भने, गिरिबन्धुको फैसलामाथि संसदीय छानबिन हुनुपर्छ। संसदबाट पारित कानुन बमोजिम गरिएको कामलाई अवैध भनिएको छ। सर्वोच्चले कानुन बन्नु अघि नै गरिएको 70 बिघा जग्गा किनबेचलाई वैधता दिएको भन्दै फैसलामाथि प्रश्न उठाएका छन्। एकातिर ठूलो हल्ला मचाएर ध्यान केन्द्रित गराउने अनि अर्कोतिरबाट कानुन नै नभएर गरिएको निर्णयलाई वैधता दिने काम स्वतः प्रश्नको घेरामा छ। सर्वोच्चको फैसलालाई नै अन्तिम मानिनेमा एमाले नेताको यो तर्क कानुनसम्म देखिँदैन। सर्वोच्चको फैसलामा चित्त नबुझाउन पाइन्छ, तर त्यसलाई नमान्ने छुट कसैलाई पनि छैन। यसअघि प्रधानमन्त्री रहेका बेलामा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनको फैसला सर्वोच्च अदालतले उल्टाइदिएपछि त्यति बेलामा उनका प्रेस सल्लाहकार सूर्य थापाले सर्वोच्चको फैसला विवादास्पद भए पनि मान्नुपर्ने बताएका थिए। तर नेता रिजाल अहिले आफ्ना अध्यक्षले गरेको निर्णयको बचाउमा सूर्य थापालाई नै फ्लप खुवाउने गरी चाकरी गर्दैछन्। थापाभन्दा एक खुड्किलो माथि चढेर रिजालले सर्वोच्चको फैसलामाथि संसदीय छानबिन हुनुपर्ने तर्क गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएकामा कर्णाली क्षेत्रीय दल बन्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा बोल्दै प्रमुख सचेतक शाहीले आर्थिक वर्ष 2081-82 को बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएको बताएका छन्। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लालकिल्ला थियो। 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली अब राज्य सत्ताले कर्णाली आज प्रचण्डलाई प्रचण्ड बनाएको छ। कर्णालीको गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री हुनुभएको छ, सांसद शाहीले भने। तर आज तिनी माओवादीका अध्यक्ष प्रधानमन्त्री भइरहँदा, केपी ओली सत्तापक्ष दलको संसदीय दलको नेता भइरहँदा कर्णालीलाई बजेट अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही व्यवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ भन्दै उनले बताए। उनले सिङ्गो कर्णाली प्रदेशमा धनुषा र झापा जिल्लाको भन्दा कम बजेट गएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषा र झापाको मात्रै मन्त्री हो भन्दै प्रश्न गरे। भौतिक मन्त्री नेपालको हो कि धनुषाको मन्त्री हो? आज सभामुखलाई भन्न चाहन्छु, यो कर्णालीको भाषा हो। यो भाषा संसदमा नबोल्नुहोस्। संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिङ्जा कर्णालीबाट आएको भाषा हो भन्दै उनले भनेका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेबाट मन्त्री बनेका रघुवीर महासेठलाई ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै तपाई नेपालको मन्त्री हो कि धनुषाको मात्रै भन्दै कडा प्रश्न गरेका छन्। र साथमा ज्ञानेन्द्र शाहीले भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले बजेटमा विभेद गरेको बताएका छन्। कर्णालीलाई कम बजेट दिएको भनेर उनले आफ्नो अभिव्यक्तिको सुरुमै गीत सम्झे, कर्णाली पारी छैन खेतबारी, कर्णाली झमतारा झमझम।
प्राध्यापक डाक्टर गोविन्द केसीले झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन भनेर सर्वोच्च अदालतले दिएको आदेश विरुद्ध पुनरावलोकन नभए अनसन बस्ने फेरि चेतावनी दिएका छन्। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै आफ्नो माग पूरा नभए असार 14 गतेदेखि सत्याग्रह अनसन सुरु गर्ने चेतावनी दिएका छन्। दुर्गा प्रसाईको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन हालै सर्वोच्च अदालतको संयुक्त इजलासबाट भएको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै आएका केसीले त्यसमा पुनरावेदन अथवा पुनरावलोकन आवश्यक रहेको बताएका छन्। उनले उक्त फैसलाको न्यायिक पुनरावलोकनको प्रक्रिया सुरु गर्न चिकित्सा शिक्षा आयोगलाई अनुरोध समेत गरेका छन् भने चिकित्सा शिक्षा आयोगको बैठक आज बस्दैछ भन्ने जानकारीमा आएकाले आयोगका सबै सदस्य महानुभावहरूलाई चिकित्सा शिक्षा ऐनको रक्षार्थ न्यायिक पुनरावलोकन प्रक्रिया तत्काल सुरु गर्ने निर्णय गर्नु हुन हार्दिक अनुरोध गर्दछु भन्दै प्राध्यापक डाक्टर केसीले भनेका छन्। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजले मापदण्ड पूरा नगरेको भन्दै त्यसलाई सम्बन्धन दिन नहुने लगायतका माग गर्दै केसी विगतमा अनसन बस्दै आएका थिए। तर गत चैत 12 गते न्यायाधीश द्वय कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले बीएनसीलाई सम्बन्धन दिन आदेश दिएको थियो। केसीले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ, मेडिकल शिक्षासँग सम्बन्धित एउटा मुद्दामा हालै चिकित्सा शिक्षा ऐन तथा नियमावलीको ठाडो उल्लङ्घन गर्दै सर्वोच्च अदालतको संयुक्त इजलासबाट आएको फैसलाले आयोगको अस्तित्वमाथि थप प्रहार गरेको छ भन्दै बताएका छन्। विशेष गरी सर्वोच्च अदालतको आदेश विरुद्ध अनसन बस्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाललाई ऋणको भुक्तानी गर्न समेत स्रोतको समस्या रहेको बताएका छन्। नेपाललाई आफ्नो विकास आवश्यकता पूरा गर्न ठूलो स्रोतको समस्या रहेको उनको भनाइ छ। हामीलाई आन्तरिक स्रोत पर्याप्त छैन, त्यसो हुँदा हामीलाई बाहिरको सहुलियतपूर्ण ठूलो स्रोतको आवश्यकता छ। आज काठमाडौँमा सुरु भएको विश्व बैठक अन्तर्गत राष्ट्रिय अन्तर्राष्ट्रिय विकास संघ आइडाको परिपूरण बैठक आइडा 21 को बैठकलाई सम्बोधन गर्दै उनले भने, प्रधानमन्त्री प्रचण्डले विकासका चुनौतीहरू खेपिरहेका देशहरूलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अगाडि बढाउन आग्रह गरे। विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका रूपमा अथवा समयमा पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्नुपर्ने उनको भनाइ छ। स्रोत, प्रविधि र लगानीको न्यायसङ्गत पहुँच प्रदान गरेर विकासको गतिमा चुनौतीहरू सामना गरिरहेका देशहरूलाई सहयोग गर्नुपर्छ। विद्यमान असमानताहरू सम्बोधन गर्नुपर्छ, अनि मात्र समावेशी आर्थिक अवस्थाको प्रवर्धन गर्न सकिन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताए। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले इनार सफा गर्ने क्रममा कामदारको मृत्यु भएको विषय आज प्रतिनिधि सभाको बैठकमा उठाएका छन्। कंग्रेस महामन्त्री समेत रहेका शर्माले सोमबार सुर्खेतमा इनार सफा गर्ने क्रममा दुईजनाको मृत्यु भएको प्रसंग निकाल्दै अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्न सरकारलाई आग्रह समेत गरेका छन्। वीरेन्द्रनगरमा इनार सफा गर्दै गर्दा 32 वर्षका विद्याप्रसाद रेग्मी र 31 वर्षीय लक्ष्मी कणेल बेहोस भए उपचारका लागि अस्पताल लगियो। सोमबार अपराह्न मृत्यु भयो भन्दै उनले भने, संघीय संसद भवनकै 1 किलोमिटर दूरीमा केही समयअघि भोजपुर घर भएका गोपाल महतोको पनि इनार सफा गर्ने क्रममा बेहोस भई उपचारका क्रममा मृत्यु भएको घटना शर्माले सुनाएका थिए। यो प्रकृतिका घटना हुँदै जान्छन्, भित्री पृष्ठमा समाचार आउँछ, हामी पढ्छौँ बिर्सन्छौँ भन्दै उनले भने। शर्माले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा ऐनमा समेट्ने भन्ने व्यवस्थामा सरकारले गम्भीर पहल गर्नुपर्ने बताएका छन्। इनार सफा गर्दा बेहोस भई मृत्यु भएका श्रमिकको बिमा छ छैन, उनले भने राहत दिने व्यवस्था छ छैन, त्यो पनि छैन। इनार सफा गर्दै गर्दा कसैले मर्नु नपरोस् भन्दै उनले भनेका छन्। सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले संघीय संसद सचिवालयका कर्मचारीहरूले सेवा सुविधा नपाएको विषय प्रतिनिधि सभाको आजको बैठकमा उठाएका छन्। अतिरिक्त समयमा काम गरेको भत्ता नपाएको लगायतका विभिन्न 11 बुँदे मागसहित गत जेठ 21 गतेदेखि कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। संसदमा प्रवेश गर्ने ठाउँमा कर्मचारीले बाटो छेकेर धरना गरिरहेको देखियो। उनले भने, यसअघि संसदको महासचिवको कार्यकक्षमा धरना गरेको र राज्य व्यवस्था समितिको बैठकपछि आधिकारिक कर्मचारी युनियनका अध्यक्षले आएर उहाँहरूका समस्या हामीसँग राख्नुभयो। कर्मचारीले राखेका कतिपय समस्या जायज भएको पनि आफूहरूलाई लागेको पन्तले बताएका छन्। जुन सुविधा अरू कर्मचारीले पाएका छैनन् त्यो सुविधा संसदका कर्मचारीले पनि पाउनुपर्छ भन्ने मेरो भनाइ होइन, उनले भने। तर जे सुविधा अरू मन्त्रालयका कर्मचारीले पाएका छन् त्यो सुविधा संसदका कर्मचारीले नपाउने भन्ने कुरा हुँदैन। कोरोना सुरु भएदेखि नै संसदका कर्मचारीले अतिरिक्त समयमा काम गरेको भत्ता नपाएको पनि उनले बताएका छन्। उहाँहरूले हिजोको भत्ता माग्नु भएको छैन, कमसेकम अब अतिरिक्त समयमा काम गरेको भत्ता पाउनु पर्यो। अर्थ मन्त्रालय लगायतका अन्यत्रका कर्मचारीले पाउने संसदका कर्मचारीले किन नपाउने भन्दै उनले प्रश्न गरे। आज म देखिरहेको छु सभामुखलाई सहयोग गर्न सबै कर्मचारी हुनुहुन्न, बाहिर धरनामा हुनुहुन्छ। संसदभित्र यो दृश्य देखिनु आफैमा दुखद हो कि होइन भन्दै उनले प्रश्न गरे। कर्मचारीले सेवा सुविधाको माग गर्दै आन्दोलन जारी राखेपछि सभामुख दिवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले हिजो सदनका दुवै सभाका पदाधिकारी सहित दलका सचेतकहरूसँग छलफल समेत गरेका थिए। कर्मचारीको माग सम्बोधन गर्न आज अर्थमन्त्री वर्षमान पुनसँग छलफल गर्ने सहमति समेत भएको छ र साथमा दर्शक महानुभावहरू नेकपा एमालेका सांसद रघुजी पन्तले यसबारेमा प्रश्न उठाउँदै कर्मचारीहरूका माग पूरा गर्न माग गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद धवल शमशेर राणाले यो वर्ष वर्षायाममा अत्याधिक वर्षा हुने पूर्वानुमान भएकाले बाँकेको डडुवाका जनतालाई बचाउन लक्ष्मणपुर बाँधका ढोका खोल्न पहल गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद राणाले लक्ष्मणपुर बाँध 6 मिटर अग्लो छ, वर्षायाममा डडुवा गाउँ चुर्लुमा डुब्छ र आर्मीले डुङ्गा लगेर मानिसलाई बचाउनु पर्ने स्थिति बन्छ। उनले सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै भने यो वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान छ। यो समस्याबाट मुक्त हुन भारतसँग कूटनीतिक वार्ता गरेर लक्ष्मणपुर बाँध खुलै राख्नु पर्यो। उनले राप्ती खोलामा केही वर्ष अघि भारत सरकारले डिपिआर गरेर तटबन्ध लगाउने कुरा सुनिश्चित भएको भन्दै त्यो कुरा कहाँ हरायो भनेर खोजी गर्न सरकारलाई आग्रह गरेका छन्। उनले भने यो वर्षायाममा लक्ष्मणपुर बाँधका ढोकाहरू खुलै राख्न भारतसँगै सरकारले माग गर्नु पर्यो। वर्षायाममा भारतीय पक्षले बाँधका ढोका बन्द गर्दा नेपालतर्फ डुबान हुने गर्छ भन्दै उनले यससम्बन्धी सरकारले छिट्टै निर्णय गर्न माग गरेका छन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारेमा संसदलाई जानकारी नगराएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। हालै राष्ट्रपति रामचन्द्र पौडेलको जारी जर्मन भ्रमण र प्रधानमन्त्री दाहालको केही दिनअघि सम्पन्न भारत भ्रमणबारेमा संसदलाई जानकारी नगराएकोमा आपत्ति जनाएका हुन्। आज प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै सांसद पौडेलले राष्ट्र प्रमुख र सरकार प्रमुखको भ्रमणबारेमा संसदलाई जानकारी गराउने परम्पराको अन्त्य नगर्न पनि सरकारलाई सचेत गराएका छन्। उनले भने अहिले सम्माननीय राष्ट्रपतिज्यू जर्मनको भ्रमणमा हुनुहुन्छ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ। उहाँ फर्केपछि संसदको बैठक 6 पटक बसिसक्यो, तर यी दुवै भ्रमणको बारेमा औपचारिक रूपमा संसदलाई जानकारी गराइएको छैन। राष्ट्राध्यक्ष र राष्ट्र प्रमुखले नै गर्ने विदेशी भ्रमणको बारेमा संसदलाई जानकारी गराउने परम्परालाई अन्त्य नगरियोस्, म ध्यानाकर्षण गराउन चाहन्छु। सांसद पौडेलले वृद्ध वृद्धा र अपाङ्गता भएकाहरूलाई घर घर राष्ट्रिय परिचय पत्र वितरणको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले श्रावण मसान्तसम्म राष्ट्रिय परिचय पत्र दिने सूचना जारी गरेको छ। अहिले ग्यासको सिलिन्डर बोकेर वृद्ध वृद्धाहरू, अपाङ्गता भएका व्यक्तिहरू सिडिओ कार्यालय धाउनु परेको छ, पुग्नु परेको छ। म गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, वृद्ध वृद्धा समस्या भएका र अपाङ्गता भएका व्यक्तिलाई घर घरमा नै परिचय पत्र दिने व्यवस्था गरियोस् भन्दै उनले माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले विकास खर्चमा सबै नागरिकको बराबर हक सुनिश्चित गर्न सरकारसँग माग गरेकी छन्। आज प्रतिनिधि सभा बैठकमा शून्य समय लिएर बोल्दै उनले डोटी जिल्ला अस्पताल भवन निर्माण कार्य सुचारू हुने गरी बजेटको व्यवस्था गर्न पनि सरकारलाई दबाब दिइन्। उनले सो अस्पतालमा आइसियु र डायलिसिस सेवा तत्काल सुचारू गराउन पनि सरकारको ध्यानाकर्षण गराइन्। सांसद कार्कीले असार मसान्तमा आएर जथाभावी बजेट खर्च नगर्न पनि सरकारलाई सचेत गराइन्। कार्कीले जथाभावी बजेट खर्च गरेर जनताको करको दुरुपयोग गर्न नहुने बताएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो राज्य संरचना र निर्वाचन प्रणाली देशले धेरै थेग्न नसक्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै निर्वाचन प्रणाली परिवर्तन गर्न प्रस्ताव समेत गरेका छन्। उनले भने, सांसदले मन्त्री हुने व्यवस्था जबसम्म रहिरहेको छ अर्को चुनाव जित्नुपर्ने पिर र दबाव हुन्छ, फेरि मन्त्री हुनुपर्ने हुन्छ। त्यसका लागि निर्वाचन क्षेत्रमा कति केन्द्रित हुनु पर्यो, प्रधानमन्त्री पनि निर्वाचन क्षेत्रमै केन्द्रित हुनु पर्यो। त्यसैले मन्त्री र प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्रको हुन्छ। त्यसैले सांसद मन्त्री हुने होइन, विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि सरकार ढाल्ने खेलको पनि अन्त्य हुने बताएका छन्। उनले अगाडि भनेका छन्, अहिले मन्त्रीज्यूहरूले जुन काम गर्नुभएको छ हामीले यो प्रणालीमाथि पहिलेदेखि औँला ठडाउने काम गरिरहेका थियौँ, त्यसलाई पुष्टि गर्छ। बजेट बनाउन जुन प्रकारको मनपरी गर्नुभयो त्यसको कुनै पनि आपत्ति छैन। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने यो व्यवस्था निर्वाचन प्रणाली यो राज्य संरचना काम लाग्दैन भनेर हामीले भनिरहेका छौँ, पुष्टि गर्नुभएको छ। यसलाई चाँडो भत्काउन सहयोग गरिराख्नु भएको छ। उनले खर्चको भारी प्रदेश खारेज गरेर स्थानीय तहलाई बलियो बनाउन समेत माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले बजेटमा सत्तापक्षकै सांसदहरूले विरोध गरेको प्रति कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै बजेट सत्ता गठबन्धनका शीर्ष नेताहरू र मन्त्रीहरूको जिल्लामा मात्रै खनाएको दावी गरेका छन्। उनले भनेका छन्, बजेटको बारेमा सरकार बनाउने ठूलो पार्टी पनि विरोधमा छ। रवि लामिछानेको पार्टी राजीनामाको मिति लेख्न बाहेक खल्तीमा बोकेर हिँडेको आइरहेको छ। यो कस्तो बजेट? योभन्दा पहिलाको सरकारले चारवटा जिल्लामा 35% बजेट हानेको थियो अथवा हालेको थियो। अहिलेको सरकारले नेताहरूको मात्रै होइन, मन्त्रीहरूले पनि पुग्दो मात्र हालेको छ भन्दै उनले बताएका छन्। रवि लामिछानेको पार्टीका मन्त्रीले समेत राजीनामा खल्तीमा बोकेर हिँड्नुपर्ने, यो कस्तो बजेट ल्याएको भन्दै उनले कडा प्रश्न गरेका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट प्रधानमन्त्री र सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूको जिल्लामा केन्द्रित गराएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओली र मन्त्रीहरूको जिल्लामा बजेट बढी आएको उनले दावी गरेका छन्। सिंहले भने, मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम हुन्छ भने सभामुखबाट रुलिङको माग गर्छु। अर्को बजेट संसदमा प्रस्तुत नगरियोस्, पास नगरियोस्, त्यही क्याबिनेटले पास गरोस्। प्रधानमन्त्रीका लागि रुलिङ भएन भने बजेटको बहिष्कार गर्छु, भोटिङको दिन बहिष्कार गर्छु भन्दै उनले बताएका छन्। विशेष गरी बजेट बहिष्कार गर्ने सांसद अमरेश कुमार सिंहले घोषणा गरेका छन्।
दर्शक महानुभावहरू, हिजो दिनभर पेट्रोलियम पदार्थ अभाव झेलेका ग्राहकलाई आज सहज भएको छ। राजधानीका पम्पहरूमा आज बिस्तारै इन्धन भर्नेको चाप घटेको छ। ट्याङ्कर चालक र निगमबीच हिजो सहमति ढुवानी थालिएको थियो भने नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले अहिले काठमाडौँको पम्पहरूमा सहज रूपमा डिजेल र पेट्रोल बिक्री वितरण भइरहेको बताए। उनले भने, अहिले पेट्रोलियम पदार्थ ढुवानी सहज भएपछि पम्पले इन्धन दिइरहेका छन्। निगमले हिजो राति अबेरसम्म इन्धन बिक्री गरेकाले पनि अहिले सहज भएको हो। निगमसँग सम्झौता गरेका पेट्रोल ढुवानी गर्ने 260, डिजेल ढुवानी गर्ने 150 र पम्पहरूले ढुवानीका लागि राखेका 70वटा ट्याङ्कर इन्धन ढुवानी गरिरहेका छन्। पेट्रोल भारतको बरेनी र डिजेल अम्लेखगञ्जबाट ढुवानी हुने गरेको छ। आयल निगममा लामो समयदेखि ट्याङ्कर चालक मजदुरहरूले आवश्यक सेवा सुविधा बिना नै काम गर्न बाध्य रहेको र यो समस्या समाधानका लागि लामो समयसम्म अनुरोध गर्दा पनि सुनवाई नभएको भन्दै 7 बुँदे माग राखेर हडतालमा उत्रिएका थिए। त्यसपछि बल्ल यो समस्या समाधानमा आएको थियो। समस्या समाधानमा आएसँगै आज उपत्यकामा पेट्रोलियम पदार्थ बिक्री सहज बन्दै गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद पुनर्गठनको तयारी गरेका छन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउने गरी उनले मन्त्री परिषद पुनर्गठनको तयारी गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता भएपछि प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेको उनी निकट स्रोतले बताएको छ। स्विजरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर जर्मनीका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति पौडेल बर्लिन पुगेका छन्। उनी बुधबार नेपाल फर्किनेछन्। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद पुनर्गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर छलफल गरिरहेका छन्। यद्यपि एमाले आफ्ना मन्त्री फिर्ता लिन तयार भइसकेको छैन। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति स्वदेश फिर्ता भए लगत्तै मन्त्री परिषद पुनर्गठनको तयारी गरेकोमा एमाले कुन मन्त्रीलाई फिर्ता बोलाउने भन्ने निर्णय नगरेकाले मन्त्री परिषद पुनर्गठनको समय केही लम्बिन सक्ने स्रोत बताउँछ। स्रोतका अनुसार प्रधानमन्त्रीले माओवादी र एमालेका एक एकजना मन्त्री हटाएर जनमतका अध्यक्ष सीके राउत र राष्ट्रिय उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई मन्त्री बनाउने तयारी गरेका छन्। माओवादीबाट परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ आउट हुन सक्ने सम्भावना प्रबल रहेको प्रधानमन्त्री निकट स्रोतको दावी छ भने एमाले भने आफ्ना मन्त्री फिर्ता बोलाउने निर्णय गरिसकेको छैन। देशभर समस्याग्रस्त सहकारीको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले गठन गरेको संसदीय समितिको बैठक जारी छ। आज बैठक बसेर छानबिनको काम थाल्ने तयारी गरिएको थियो भने आज बैठक बसिसकेको छ। जेठ 15 गते गठन गरिएको सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले छानबिन थालेको हो भने सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको थियो। छानबिन समितिले आइतबार बैठक बसेर कार्यविधि पास गरेको र आजबाट वैधानिक रूपमा छानबिन सुरु हुने समिति सदस्य सरिता भूषालले बताइन्। सहकारी विभाग र सहकारी बोर्डसँग कागजपत्र मगाएर 29वटा समस्याग्रस्त सहकारीको छानबिन सुरु गर्ने सहमति आइतबारको बैठकमा जुटिसकेको छ। समितिमा एमाले सांसद सरिता भूषाल, कंग्रेसकी ईश्वरी न्यौपाने र बद्री प्रसाद पाण्डे, माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुव बहादुर प्रधान रहेका छन्। उनीहरू सबैको सहमतिमा कार्यविधि पास भएको कंग्रेस सांसद तथा समिति सदस्य बद्री प्रसाद पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, आजको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण बलराम अधिकारी, सहकारी विभाग र राष्ट्रिय सहकारी विकास बोर्डका अध्यक्षलाई अथवा सदस्यहरूलाई लगायतमा छलफलमा बोलाइएको छ। सदस्य पाण्डेका अनुसार उनीहरूको कुरा सुनेर समाधानको उपाय बुझेपछि कार्यविधि अनुसार समिति अगाडि बढ्ने बताइएको छ र गृहमन्त्री रवि लामिछानेलाई पनि कानूनको दायरामा ल्याउन अथवा बयानमा बोलाउनका लागि समेत छलफल भएको बताइएको छ। राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले बंगलादेशसँग हार्दा आफूले 100 विकेट लिए पनि व्यर्थ लागेको बताएका छन्। सोमबार बिहान वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल बंगलादेशसँग 21 रनले पराजित भएको थियो। खेलपछि बोल्दै सन्दीपले टोलीको हारका कारण आफ्नो कीर्तिमानको खासै महत्व नरहेको बताए। उनले भने, दुई महत्वपूर्ण विकेट हात पार्दा हामी बलियो स्थितिमा थियौँ, तर खेल आफ्नो पक्षमा आउन नसक्दा भने आफ्नो विकेट पनि व्यर्थ भए जस्तो महसुस भएको छ। हाम्रो ब्याटिङ हेर्दा निकै दुःख लागेको छ, किनकि यो जित्नुपर्ने खेल थियो। उनले नेपालमा रहेका समर्थक पनि आफूहरूको प्रदर्शनबाट खुसी नभएको प्रतिक्रिया दिए। हामीले यसलाई मनदेखि लिएर आउँदा दिनमा यस्ता अवसर आए सदुपयोग गर्ने प्रण गर्नेछौँ भन्दै उनले भनेका छन्। मैदानमा फर्कन पाउँदा एकदम राम्रो लागेको बताएका सन्दीपले अमेरिकामा सम्पन्न विश्वकपमा खेलमा सहभागी हुन नपाउँदा दुःख लागेको पनि बताएका छन्। सो खेलमा सन्दीपले चौथो ओभरको दोस्रो बलमा तान्जिम अल हसनलाई 3 रन बनाउँदा बोल्ड आउट गर्दै 99 विकेट लिएका थिए भने 16औं ओभरको तेस्रो बलमा बंगलादेशका जाकर अलीको विकेट लिँदै सन्दीपले T20 आईमा 100 विकेट पूरा गरेका थिए। सन्दीपले 54 खेलमा यो उपलब्धि पूरा गर्दै सर्वाधिक छिटो 100 विकेट लिने दोस्रो खेलाडी बनेका छन्। यसअघि 53 खेलमा अफगानिस्तानका राशिद खानले सर्वाधिक छिटो 100 विकेट लिएका थिए।
विद्याधर मल्लिकको अध्यक्षतामा गठित कर प्रणाली सुधार सम्बन्धी उच्चस्तरीय सुझाव समितिले व्यक्तिले गर्ने सेयर आयमा आयकर ऐनअनुसार कर लगाउन सिफारिस गरेको छ। आइतबार सार्वजनिक सो प्रतिवेदनमा व्यावसायिक रूपमा सेयर कारोबार गर्ने व्यक्तिको आम्दानी गणना गरी उसलाई व्यक्तिगत आयकर ऐनअनुरूप नै कर लगाउनु पर्ने उल्लेख गरिएको छ। व्यक्तिले धितोपत्र बोर्डमा सूचीकृत सेयर कारोबारमा हाल तिर्दै आएको पुँजीगत लाभ कर समेत बढाउन समितिले सुझाव दिएको छ। एक वर्षभन्दा कम अवधि सेयर होल्ड गर्नेलाई पुँजीगत लाभ कर 10% कायम गर्न र एक वर्षभन्दा बढी अवधि होल्ड गर्नेलाई 7.5% कर कायम गर्न सुझाव दिएको छ, जुन कर हालको भन्दा 2.5% बिन्दुले बढी हो। हाल व्यक्तिहरूले सेयर कारोबारमा एक वर्षभन्दा बढी अवधिको होल्डमा 5% र एक वर्षभन्दा कम अवधिको होल्डमा 7.5% पुँजीगत लाभ कर तिर्दै आएका छन्। प्रतिवेदनमा उल्लेखित सुझाव अनुसार व्यक्तिले सेयर कारोबारबाट गरेको नाफालाई पनि वार्षिक आम्दानीको रूपमा गणना गरी अन्य व्यवसाय सरह आयकरको व्यवस्था हालको दर अनुसार 39% सम्म कर असुल गर्नुपर्नेछ। दर्शक महानुभावहरू, विशेष गरी सेयर कारोबारका आम्दानीमा 39% सम्म कर लगाउन मल्लिक समितिले सिफारिस गरेको छ। आज सुनको भाउ अघिल्लो दिनकै मूल्य कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनकै मूल्य तोलाको 1,42,200 रुपैयाँ सुनको कारोबार भएको छ भने जेठ 25 गते सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 1,45,000 रुपैयाँ पुगेको थियो। चाँदीको भाउ भने तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1800 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1815 पुगेको महासंघले जनाएको छ। दर्शक महानुभावहरू, झापा, मोरङ, सुनसरीका केही स्थानमा भारी वर्षा भएको छ। तटीय क्षेत्रमा सतर्क रहन आग्रह गरिएको छ। देशको पूर्वी भूभागमा मनसुनी वायुको सक्रिय प्रभाव देखिएको छ, जसका कारण कोशी प्रदेशका तराई भूभागमा भारी वर्षा भइरहेकाले जल तथा मौसम विज्ञान विभागले तटीय क्षेत्रका मानिसहरूलाई सतर्क रहन भनेको छ। पछिल्लो 24 घण्टामा मोरङको लेटाङमा 183 मिलिमिटर वर्षा भएको छ भने त्यस्तै झापाको कन्काईमा 142.6 र मैनाचुलीमा 131.8 मिलिमिटर पानी परेको छ। यता सुनसरीको धरानमा भारी वर्षा मापन भएको छ भने त्यहाँ पछिल्लो 24 घण्टामा 139.4 मिलिमिटर वर्षा भएको छ। त्यसो त अहिले कोशी, मधेस, बागमती र गण्डकीका अधिकांश भूभागमा वर्षा भइरहेको छ। कोशी मनसुनी वायुको प्रभाव हो भने काठमाडौँ उपत्यका आसपास चाहिँ पोखरामा विकास भएको प्रणाली सक्रिय भएको वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले जानकारी दिइन्। उनका अनुसार पोखरामा सोमबार साँझदेखि नै प्रणाली बनेको थियो। यो प्रणाली अझै केही बेर सक्रिय रहनेछ। पछिल्लो 3 घण्टामा सिन्धुपाल्चोकको ढुङ्गेमा 37 मिलिमिटर वर्षा भएको छ भने काठमाडौँ उपत्यकामा भने मध्य प्रकृतिको वर्षा भएको छ। सरदरको समयभन्दा छिटो भित्रिएको मनसुन वायु भने कोशी प्रदेश अन्यत्र विस्तारित नभइसकेको वरिष्ठ मौसमविद मानन्दरले बताइन्। दर्शक महानुभावहरू, लुक्लामा 10 दिनदेखि हवाई उडान ठप्प भएको छ। मौसम प्रतिकूलताका कारण यहाँ स्थित तेन्जिङ हिलारी विमानस्थल लुक्लामा हवाई उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। गत जेठ 26 गतेदेखि अतिरिक्त अति व्यस्त सो विमानस्थलमा कुनै पनि जहाजले उडान भर्न नसक्दा खुम्बु भ्रमणमा आएका पर्यटक मर्कामा परेका हुन्। अत्याधिक हुस्सु र भिजिबिलिटी कमजोर हुँदा लुक्लामा जहाज र हेलिकप्टरले उडान भर्न नसकेको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाका एयर ट्राफिक कन्ट्रोलर दिवस दाहालले जानकारी दिए। उनले भने, अहिले सगरमाथा क्षेत्र भ्रमणमा आएका विदेशी तथा स्वदेशी पर्यटक फर्कने सिजन हो। यतिखेर आउने भन्दा फर्किने पर्यटक ज्यादा हुन्छन्, तर मौसम अनुकूल छैन। त्यो सबै उडान तालिका 10 दिनदेखि रद्द भइरहेको छ। होसुले वरको वस्तु परबाट देखिन्न, अझ जहाज उड्ने त कुरै छैन भन्दै उनले भने, लुक्ला विमानस्थलमा मौसमका कारण हेलिकप्टरको समेत अवतरण हुन नसक्दा लुक्ला भन्दा तल रहेको सुर्खे हेलिप्याडमा हेलिकप्टरहरूले उडान गरिरहेको एयर ट्राफिक कन्ट्रोलर दाहालले जानकारी दिएका छन्। विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय विकास संघ आइडा 21 को तेस्रो बैठक आजबाट काठमाडौँमा सुरु भएको छ। यो बैठकमा छलफल गर्न विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल भान ट्रोटसेनबर्ग लगायतका 61 देशका करिब 200 भन्दा बढी प्रतिनिधि नेपाल आएको विश्व बैंकले जनाएको छ। आइडा दाताहरू र विश्वका अति विपन्न राष्ट्रहरूबीचको साझेदारीका लागि खडा गरिएको निकाय हो भने आउँदो 3 वर्षको लागि आइडा देशलाई प्रदान गरिने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता तथा प्राथमिकता क्षेत्र नीति ढाँचा र यसका लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता व्यक्त गर्ने सम्बन्धमा दात्री पक्ष सहायता प्राप्त गर्ने देशका प्रतिनिधि र विश्व बैंकका उच्च पदस्थ पदाधिकारीहरूबीच छलफल चल्नेछ। बैठकले आइडाको स्रोत परिचालनसँग सम्बन्धित समग्र नीति तय गर्ने महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। साथै कुन क्षेत्रमा बढी लगानी चाहिन्छ र स्रोतको व्यवस्थापनको विषयमा छलफल गरिनेछ। लगानी बाँडफाँड र लगानी प्रतिबद्धताको विषयमा अहिले सार्वजनिक नहुने अर्थ मन्त्रालयका प्रतिनिधिहरूको भनाइरहेको छ। जर्मनीको औपचारिक भ्रमणमा रहेका राष्ट्रपति रामचन्द्र पौडेललाई बर्लिनमा जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको छ। राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायरबीच द्विपक्षीय भेटवार्ता हुनुअघि सो सम्मान दिएको भने राष्ट्रपति पौडेल र राष्ट्रपति स्टाइनमायरबीच जर्मनीको बर्लिन अवस्थित राष्ट्रपति भवनमा भेटवार्ता भएको छ। स्विजरल्यान्डको जेनेभामा पाएको 112 अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम र सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा सहभागी भएर राष्ट्रपति रामचन्द्र पौडेल जर्मनी गएका हुन्।
राष्ट्रपति पौडेल र राष्ट्रपति स्टाइनमायर बीचको भेटवार्ताका अवसरमा राष्ट्रपति पौडेलले नेपालको जर्मनीसँगको सम्बन्धलाई सदैव उच्च महत्त्व दिएको बताएका छन्। बदलिदो विश्व परिवेशमा यो सम्बन्ध अझ घनिष्ठ हुने विश्वास पनि उनले व्यक्त गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। नेपालले नयाँ नयाँ श्रम गन्तव्य मुलुक खोजी गर्ने नीति ल्याएको छ। नीति तथा कार्यक्रम र बजेटमै सरकारले नयाँ श्रम गन्तव्य मुलुकसँग सम्झौता गर्ने र नेपालीहरूलाई रोजगारीका लागि पठाउने उल्लेख गरेको छ। सोही नीति अनुसार नेपालले विभिन्न श्रम गन्तव्य मुलुकको पहिचान गर्दै आएको छ, जसमा जर्मनी, जापान, रोमानिया लगायतका मुलुक छन्। ती मुलुकमा श्रम सम्झौता गरेर नेपालीहरूलाई रोजगारीका लागि पठाउने योजना सरकारको छ। यद्यपि यसबारेमा बहस तथा छलफल भएको लामो समय हुँदा पनि निष्कर्षमा पुग्न सकिएको छैन। जापान र जर्मनीमा नेपाली कामदार पठाउन श्रम मन्त्रालयले कार्यविधि बनाएको थियो, तर श्रम मन्त्री डोलप्रसाद अर्यालले कार्यविधिमा आवश्यक परिमार्जन गर्ने भन्दै पुराना कार्यविधि रोकेका छन्। जापानमा सरकार तथा व्यवसायीको तर्फबाट कामदार पठाउने कुरा वर्षौंदेखि चल्दै आएको छ। त्यसका लागि 4000 भन्दा बढी नेपालीले जापानी भाषा पढेर भाषा परीक्षा समेत पास गरेका छन्, तर उनीहरूलाई आधिकारिक रूपमा पठाउने बाटो भने अझै खुल्न सकेको छैन। त्यस्तै जर्मनीमा समेत कामदार पठाउनका लागि गत वर्ष एक सम्झौता भएको थियो। जर्मनीमा कामदार पठाउने प्रक्रिया पनि कार्यविधिमै अड्किएको छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले जर्मनीसँग सम्झौता गरेका थिए। दर्शक महानुभावहरू, जर्मनी र जापानमा नेपाली कामदार पठाउने विषय कार्यविधिमै अड्किएको छ। मादक पदार्थ सेवन गरेर होहल्ला गर्ने भू तथा जलाधार व्यवस्थापन कार्यालय रामेछापका कार्यालय प्रमुख सुरेश दाहाल प्रहरीको निगरानीमा रहेका छन्। मापसी गरेर होहल्ला गरेको, सर्वसाधारणलाई गाली गलौज गरेको भन्दै गुनासो आएपछि सोमबार प्रहरीले दाहाललाई नियन्त्रणमा लिएको थियो भने जिल्ला प्रहरी कार्यालय रामेछापका डीएसपी प्रदीप कुमार सिंहले मापसी गरेका दाहाललाई उद्धार गरेर प्रहरी कार्यालय ल्याइएको र उनको निगरानी भइरहेको बताएका छन्। दाहाल विरुद्ध अहिलेसम्म कुनै पनि उजुरी नआएकाले उनी पक्राउ भने नपरेको तर निगरानीमा भने राखिएको बताए। मापसी गरेर सम्हालिन नसक्ने अवस्थामा पुगेका दाहाललाई प्रहरीले गाडीमा हालिरहेको भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। भिडियोमा उनले सर्वसाधारणलाई गाली गरेको पनि देख्न सकिन्छ। दाहालले सोमबार बकरिदको सार्वजनिक बिदाका कारण कार्यालय बन्द भएपछि दिउँसै मापसे गरेका थिए। उनले मापसे गरेर कसैलाई हानि पुर्याएको छ वा छैन भन्ने बारेमा बुझ्ने काम भइरहेको पनि डीएसपी सिंहले जानकारी दिएका छन्। नेपाली कंग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। आज प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद शर्माले अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले सरकारले आगामी आर्थिक वर्षको बजेटमा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने भने पनि सरकारले आफ्नो दायित्व निर्वाह नगरेको बताएका छन्। सरकारले तिरिदिनु पर्ने 1014 रुपियाँ नछुटाएको भन्दै यसतर्फ पनि उनले सरकारको ध्यानाकर्षण गराए। सांसद शर्माले अनौपचारिक क्षेत्रमा श्रमिकहरूको आयको सुरक्षा, जीवनको सुरक्षा र सामाजिक सुरक्षा अलपत्र अवस्थामा रहेको बताएका छन्। मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडवर्क्स सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अगाडि बढाएको छ। मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क्स सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै आयोजनाले विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अगाडि बढाएको हो। गत जेठ 24 गतिको मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क्स सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेको थियो। सो निर्णयसँगै आयोजनाले असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि EOI निकाल्ने गरी तयारी अघि बढाएको आयोजनाका प्रमुख रत्न लामिछानेले जानकारी दिए। 2078 साल असार 1 गते आएको बाढी पहिरोले हेडबक्सको 90% भूभाग गेग्रानले पुरेको थियो भने त्यस लगत्तै हेडबक्स वरपरको गेग्रान सफा गरिसकेपछि फेरि 2080 साउन 27 गते आएको बाढीले गेग्रान थुपारेको थियो। अहिलेको हेडबक्सको क्षेत्र नजिकै सधैँ पहिरो बगिरहने ठूलो पहाड रहेको छ भने विषय विज्ञहरूबाट गराएको विभिन्न अध्ययनहरूले हेडबक्सलाई पुनः सोही स्थानमा निर्माण गर्नु थप जोखिमयुक्त रहने देखाएकाले हेडबक्स सार्ने निर्णयमा पुगेको आयोजनाले जनाएको छ। मेलम्ची आयोजनाले हेडबक्स सार्ने प्रक्रिया सुरु गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले असार 16 गतेदेखि 20 गतेसम्म यहाँ आयोजना हुने पार्टीको राष्ट्रिय महाधिवेशनका लागि आज साँझ मतदाता नामावली प्रकाशन गर्ने भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको प्रेक्षालयमा हुने 10औं राष्ट्रिय महाधिवेशनमा मतदान गर्ने विवरण आज साँझसम्ममा प्रकाशन गरिने पार्टीका सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। पार्टी मातहतका सम्बन्धित कमिटिले सोही नामावलीका आधारमा महाधिवेशन प्रतिनिधिका लागि मनोनयन दर्ता भएका उम्मेद्वारको सूची यही असार 5 गते प्रकाशन गर्ने कार्यतालिका छ। योग्यता नपुगेका उम्मेद्वार विरुद्ध उजुरी दिने, उजुरी छानबिन गर्ने, मनोनयन पत्र दर्ता भएका उम्मेद्वारहरूको नामावली पनि सोही दिन प्रकाशन गरिनेछ। बुधबार नै उम्मेद्वारको नाम फिर्ता लिने, सर्वसम्मति नभई मतदान गर्ने, मतदान सकिए लगत्तै मतगणनाको समयसीमा निर्धारण गरिएको छ। सम्बन्धित कमिटिले केन्द्रलाई मत परिणाम सार्वजनिक गरेपछि त्यसको अभिलेख केन्द्रमा पठाउनु पर्नेछ। विशेष गरी एकीकृत समाजवादीको महाधिवेशन मतदाता नामावली आज प्रकाशन हुँदैछ।
गए रातिदेखि निरन्तर वर्षाले डुम्रे विशेषर सडक खण्ड अवरुद्ध भएको छ। विशेषर नगरपालिका 1 दलालमा लेदोसहितको पहिरो जाँदा आज बिहानदेखि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी थानेश्वर चपाईले जानकारी दिएका छन्। सडक खुलाउन प्रहरी टोली परिचालन भए पनि पानी निरन्तर परिरहेकाले समस्या भएको उनले बताएका छन्। सडक अवरुद्ध हुँदा सवारी साधन तथा यात्रु अलपत्र परेका छन्। बेसी सहरबाट काठमाडौँ, पोखरा, चितवन लगायतका स्थानमा जाने यात्रु र सोही स्थानबाट बेसीसर र बेसीसर हुँदै हिमाली जिल्ला मनाङ जाने यात्रु समस्यामा परेका हुन्। बिरामी बोकेको एम्बुलेन्स समेत रोकिएका छन् भने डुम्रे बेसीसर 42 किलोमिटर रहेको छ। यस वर्ष यो सडक पहिलो पटक अवरुद्ध भएको हो। पशुपति क्षेत्र विकास कोषले तिलगंगा क्षेत्रका संरचना हटाउने भएको छ। कोषको गुरु योजनाका लागि 2070 सालमा अधिग्रहण भएको जग्गा हालसम्म पनि खाली नभएको भन्दै संरचना हटाउने तयारी थालिएको हो। कोषले असार 1 गते सूचना प्रकाशन गरी 15 दिनभित्र आफ्नो संरचना आफै हटाउन निर्देशन दिएको छ। तोकिएको समय अथवा सीमा समयभित्र संरचना नहटाए कोष आफैले हटाउने चेतावनी दिएको छ। पशुपति क्षेत्र विकास कोषको गुरु योजना अनुसार 2069 भदौ 6 गते जग्गा अधिग्रहण गर्ने निर्णय भएको थियो भने सोही योजना अनुसार 2070 जेठ 30 गते मुआब्जा दिन सुरु गरेको थियो। कोषका अनुसार 2071 प्राय सबैको मुआब्जा वितरण भइसकेको छ। यसअघि अधिग्रहण भएको उक्त क्षेत्र खाली गर्न 2077 असार 30 गते 35 दिने सूचना प्रकाशन गरिएको थियो। तर हालसम्म धनीले संरचना नहटाएपछि कोषले दोस्रो पटक सूचना जारी गरेको छ। तिलगंगा क्षेत्रको संरचना हटाउन पशुपति क्षेत्र विकास कोषले सूचना जारी गरेको छ। अब त्यो संरचना नहटाएपछि पशुपति विकास क्षेत्र कोषले आफै हटाउने बताएको छ। टी20 विश्वकप 2024मा समूह चरणको आफ्नो अन्तिम खेलमा वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनको फराकिलो अन्तरले हराएको छ। 219 रनको लक्ष्य पछ्याएको पाकिस्तान 16 ओभर 2 बलमा 114 रन बनाएर अल आउट भएपछि वेस्ट इन्डिजले फराकिलो जित हात पारेको हो। जारी विश्वकप यो नै सबैभन्दा ठूलो अन्तरको जित हो। विशाल लक्ष्य पछ्याउने क्रममा अफगानिस्तानका इब्राहिम जदरानले 38, अजमतुल्लाह उमर जैदले 33, राशिद खानले 18, करिम जन्नतले 14 रन बनाउन बाहेक अरूले दोहोरो अङ्क नै बनाउन सकेनन्। दर्शक महानुभावहरू, विशेष गरी वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनले हराएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ। बाँकी भूभागमा स्थानीय वायु तथा भारतको बिहार आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज बिहान कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतयादेखि पूर्ण बदली रही तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको थियो भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा समेत भएको थियो। त्यसैगरी आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभाग आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको थियो। र साथमा दर्शक महानुभावहरू, दिउँसो मेघगर्जन चट्याङसहित हल्का वर्षा समेत केही भूभागमा भएको थियो। आज राति भने कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थान तथा मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। स्विडेनको think tank Stockholm International Peace Research इन्स्टिच्युटको प्रतिवेदन अनुसार विश्वका 9 आणविक शक्ति सम्पन्न देशले सन् 2023 सम्ममा आफ्ना आणविक हतियारलाई आधुनिकीकरण गरिसकेका छन्। प्रतिवेदनमा भारतसँग पाकिस्तानभन्दा धेरै आणविक हतियार रहेको उल्लेख गरिएको छ। भारतसँग सन् 2023मा 164 आणविक हतियार थिए भने जुन 2024मा बढेर 172 पुगेको छ। पाकिस्तानसँग गत वर्ष पनि 170 आणविक हतियार रहेकोमा यो वर्ष अहिलेसम्म कुनै पनि वृद्धि भने देखिएको छैन। चीनसँग 2023मा 410 आणविक हतियार थिए भने जुन यस वर्ष बढेर 500 पुगेको छ। अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन, भारत, पाकिस्तान, उत्तर कोरिया र इजरायल लगायतका 9 आणविक हतियारधारी राष्ट्रहरूले आफ्ना आणविक हतियारको आधुनिकीकरणलाई निरन्तरता दिइरहेका छन् र तीमध्ये धेरैले सन् 2025मा नयाँ आणविक सक्षम प्रणालीहरू तयार गरेका छन्। आणविक हतियारको मामिलामा अमेरिका र रुस सबैभन्दा अगाडि छन्, जससँग विश्वभरको 90% आणविक हतियार छन्। जल तथा मौसम विज्ञान विभागले एक दर्जन भन्दा बढी मौसमजन्य विपदका घटनाको पूर्व सूचना एसएमएस मार्फत प्रवाह गर्ने तयारी गरेको छ। यसअघि बाढीको मात्र पूर्व सूचना जारी गर्दै आएको विभागले अब बहुप्रकोप सम्बन्धी पूर्व सूचना निशुल्क प्रवाह गर्ने तयारी गरेको हो। यस सम्बन्धमा नेपाल टेलिकम र एनसेलसँग विभागले छुट्टा छुट्टै समझदारी पत्रमा हस्ताक्षर गरिसकेको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यले यसअघि बाढीको मात्र पूर्व सूचना दिने गरिएकोमा अबदेखि बाढीसँगै आकस्मिक बाढी, वर्षा, पहिरो, चट्याङ, हिमताल, विस्फोटन, हिमपहिरो, हिमपात, हिमादी, डढेलो, तातो हावाको लहर, लु, शीतलहर, वायु प्रदूषण, घुम्रपात र हावाहुरीको पनि पूर्व सूचना उपलब्ध गराइने जानकारी दिएका छन्। जोखिम क्षेत्रमा जनधनको क्षति हुनबाट जोगाउने उद्देश्यले मौसमजन्य प्राकृतिक प्रकोप सुरु हुनुभन्दा अगाडि नै पूर्व सूचना प्रवाह गर्ने विश्वव्यापी प्रचलन छ। एक दर्जन भन्दा बढी मौसमजन्य विपद घटनाको पूर्व सूचना प्रवाहको तयारी नेपालमा सुरु भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यो समाचार तपाईँका आफन्त, दाजुभाइ, दिदीबहिनी सबैलाई सेयर गर्नुहोला। सामाजिक सञ्जाल Facebook Messenger, WhatsApp, Instagram, Twitter, TikTok सबैमा सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।